न्युज 24 मा पावर न्युज हेर्दै हुनुहुन्छ। दर्शकहरू, हामी केन्द्रित छौं आम मानिसलाई घातक गुटपाक बेचिरहेका सहरका पसलहरूको यथार्थमा। तपाई हामीले न्यू रोडमा गुटपाक बन्ने कारखानामा छापा मारेपछि हामी फेरि त्यही गुटपाक पसलहरूमा पुगेका थियौं। अब प्रस्तुत गर्छौं त्यही प्रसंग।
जब ताहाचल स्थित न्यू रोड कर्नर ताजा गुटपाक र श्रीकृष्ण गुटपाक भण्डारको कारखानामा छापा मारिएपछि अनुगमन टोली न्यू रोडमा रहेको उसको पसलमा पुगेको थियो। अनुगमन टोलीले पसल बन्द गर्ने निर्देशन दिन न्यू रोड स्थित सबैभन्दा बढी बिक्री हुने यो पसलमा पुग्दा पसल बन्द भइसकेको थियो र यसका सञ्चालक नरेन्द्र मास्के छटपटाउँदै थिए। छापा मार्दै गर्दा कारखानामा पुगेका उनी नै हुन् यो सब फोहोर, गुणस्तरहीन र अखाद्य वस्तुबाट बनाइएको गुटपाक हामीलाई बेच्ने र यही अनुहार विभिन्न बहाना बनाइरहेको थियो र उसैले स्वीकारेको आफ्नो गल्ती।
हजुर छैन, यो ठिक छैन सर। हजुरले भन्नुभएको चाहिँ म मान्छु सर।
यो गुटपाक कस्तो छ? यो खाद्य खान योग्य छ कि छैन?
यो सर, यो खाने योग्य छैन सर।
त्यसो भए तपाईँले चाहिँ
यो एउटा अनुहार हो नरेन्द्र मास्केको, जसले सबैभन्दा बढी गुणस्तरहीन र अखाद्य वस्तु मिसिएको गुटपाक न्यू रोडको यही पसलबाट बेच्दै आएको थियो। पैसाको लागि नैतिकता समेत गुमाएको उसले वर्षौंदेखि यसै गरी आफ्नो धन्दालाई निरन्तरता दिँदै आइरहेको थियो। तर अनुगमन टोलीले यो पसल बन्द गर्न निर्देशन दिनु अगावै ऊ बन्द गरेर भागेको थियो। सञ्चालकले पसल बन्द गरेर भागेपछि त्यहाँ जम्मा भएका सर्वसाधारणहरू यस्तो गुणस्तरहीन गुटपाक बेच्नेलाई कडा कारबाहीको माग गर्दै थिए। यसरी
अब यहाँ जुन गुटपाक मिसाइयो भन्ने कुरा यहाँ सुनिन आइएको छ। अब यो यदि मिसाएको हो भने जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन। यदि उसले त्यो कारबाही यो नचाहिने काम गरेकै नै हो भने तपाईँहरूले मिडियामा अगाडि ल्याउनु भयो, एकदम राम्रो कुरा गर्नुभयो। तिनीहरूको पनि अनुहार पनि ल्याउनु पर्यो, किनभने जनताको स्वास्थ्यमाथि खेलवाड गर्नुको यो ठुलो अपराध नै हो। यिनीहरूलाई हामी बाँकी राख्दैनौँ, घिसारेर मजाले धुलाई लगाउँछौँ हामी यिनीहरूको।
देखियो यहाँ गुटपाकको यो चाहिँ यो के अरे र मेटेरियल तपाईँ देखाउनु भयो नि, अहिले डम्प गर्न आँटेको देखाउनु भयो। म त हो यहाँ छिर्न पनि अप्ठ्यारो लागिरहेको थियो अस्तिसम्म त है। अब अहिले हेर्दाखेरि चाहिँ मलाई खान सकेला जस्तो त परे जाओस्, हेर्न पनि सकिने स्थितिमा चाहिँ रहेनछ जस्तो लाग्यो।
अनुगमनपछि देखिएका दृश्यहरूले भन्छ कि न्यू रोड क्षेत्रमा बेचिँदै आएको गुटपाक कतिसम्म गुणस्तरहीन छ भन्ने तथ्य र यो सब तथ्यहरू हेरिसकेका न्यायिक उपभोक्ता मञ्चका अध्यक्षले उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने गुटपाक पसलहरूलाई कडा कारबाहीको माग गरेका छन्।
यहाँको गतिविधि देखेर यो गुटपाकलाई हेर्दाखेरि चाहिँ म त जो कसैलाई पनि गुटपाक भनेको चिजै खाँदै नखानुहोस्, किन भन्दाखेरि गुटपाकमा चाहिँ सडेगलेका खुवा, सडेगलेका मिठाई योहरू हालेर गुटपाक बनाउने रहेछन्। त्यसले गर्दाखेरि चाहिँ यहाँलाई जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले गुटपाक नखानुहोस्। गुटपाक खानाले तपाईँलाई यसले चाहिँ झाडा पखालादेखि लिएर अनेकौँ रोग निम्ताइदिन्छ। यसमा हामीले शुद्धता केही पनि पाएनौँ।
यिनीहरूलाई सख्त सख्त कडाभन्दा कडा कारबाही हुनुपर्छ। जहाँसम्म मेरो आफ्नो अब मञ्चको तर्फबाट मैले भन्नुपर्दा, उपभोक्ता मञ्चको तर्फबाट भन्नुपर्दा यस्तो फ्याक्ट्रीहरू कहिले पनि खोल्नु नै हुँदैन, सदाको लागि कारबाही गरेर बन्दै गर्नुपर्छ।
जनताको स्वास्थ्यमा खेलवाड गरिरहेका गुटपाक पसल र तिनका कारखानालाई कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। अब उसलाई कस्तो कारबाही होला?
उहाँलाई चाहिँ अब यस्तो गुणस्तरहीन र चाहिँ सडेगलेका गुटपाक जस्तो र खाद्य पदार्थ बेचेर उपभोक्ताको स्वास्थ्य र सम्पत्तिमा गम्भीर असर पारेको सम्बन्धमा उपभोक्ता संरक्षण ऐन अन्तर्गत हामी मुद्दा अगाडि बढाउँछौँ।
जनताको स्वास्थ्यमा खेलवाड गर्नेलाई कडा कारबाही गर्न जरुरी छ। नाम चलेकाहरूले नै यस्तो गैर कानुनी हरकत बन्द गर्नुपर्छ। यस्ता अनुहार जसले पैसाको नाममा नैतिकता बेचिरहेको छ, बिर्सिरहेको छ, त्यस्तालाई जनता सामु उभ्याइनुपर्छ।
अपेक्षा मात्र होइन, अब त परिवर्तन हुन जरुरी छ। जबसम्म जनस्वास्थ्यमा गम्भीर असर गर्ने गरी ढलको पानीमा मैदा मुछेर गुटपाकहरू बनाएर बेचिन्छ, त्यस समयसम्म निरन्तर रहनेछ हाम्रो अनुगमन, जसले आम स्वास्थ्य बिगारिरहेको छ। जनताको यो स्वास्थ्यमा हाम्रो निरन्तर खबरदारी रहनेछ। त्यही प्रसंग जोड्छौं यो ब्रेकपछि।
पावर न्युज हो यो दर्शकहरू। काठमाडौँका गुदपाक र पुष्टकारी पसलहरूभित्र कसरी बन्दा रहेछन् तिनीहरू भन्ने दृश्य खिचेर देखाइरहेका छौं तपाईलाई। हुन सक्छ सबै गुदपाक पसल उस्तै नहुन सक्छन्, तर जति पनि पसलहरूमा पुग्यौं ती हरेकको अवस्थाले भन्थ्यो सहरमा मानिसहरू बिरामी परिरहन्, मृत्यु हुन् र महामारीको डर भइरहनुको मुख्य कारण सायद यस्तै गुदपाकहरू होलान्। जनतालाई अखाद्य वस्तु बेचेर खेलवाड गरिरहेका यस्ता पसलहरू बन्द गराउनुपर्छ भन्छौं हामी र जनताको पक्षमा यो खबरदारी निरन्तर जारी पनि छ हाम्रो।
व्यवसाय गर्ने नाममा उपभोक्तामाथि हुने गरेका खेलवाडहरू जसलाई कानुनी नजरमा अपराध मान्ने गरिन्छ, तर यो काठमाडौँ देशकै राजधानी भएर पनि यहाँ हुने गरेको व्यवसायहरूमा कुनै न कुनै प्रकारको लापरवाही भेटिने गरेका छन्। विगत केही दिनदेखि सरकारी र विभिन्न स्तरबाट भइरहेको निरन्तर अनुगमनलाई हेर्ने हो भने उपभोक्ताले दैनिक प्रयोग गर्ने खाद्य सामग्री होस् वा प्रयोग गर्ने विभिन्न गरगहना वा यस्तै वस्तु जसमा व्यापक मिसावट र गुणस्तरहीन वस्तुहरूको प्रयोग भइरहेको भेटिएको छ। उपभोक्तालाई प्रत्यक्ष मारमा पार्ने गरी तरकारी तौल्न प्रयोग गरिने ढक तराजुदेखि सुन चाँदी जोख्ने तराजुसम्ममा व्यवसायीहरूले लापरवाही गर्न भ्याइरहेका छन्। सुन चाँदी जस्तो बहुमूल्य धातुमा समेत केडमियम नामक घातक रसायनको प्रयोग भइरहेको समेत खुलासा भएको छ। त्यस्तै सर्वसाधारणले दिनहुँ प्रयोग गर्ने मिठाईहरूको उत्पादन गर्दा समेत व्यवसायीहरूले गुणस्तरहीन सामग्रीको प्रयोग गरेर जनतालाई ठगिरहेका मात्र छैनन्, उपभोक्ताको स्वास्थ्यमाथि समेत खेलवाड गरिरहेका छन् भन्ने तथ्यलाई केही दिनदेखि निरन्तर भइरहेको अनुगमनले देखाएको छ। बजारमा देखिने यस प्रकारका हरकतहरू कानुनी नजरमा अपराधजन्य कार्यहरू हुन्। फितलो कानुन र फितलो अनुगमनका कारण उपभोक्ताहरू यतिसम्म ठगिन बाध्य बन्दै गइरहेका छन् कि बजारबाट किनेर लगेको सामान घरमा लगेर उपभोग गर्दासम्म कतै व्यवसायीहरूबाट तौलमा ठगिन बाध्य छन् त कतै उपभोग्य वस्तुको नाममा विषादी जस्ता अखाद्य तत्त्वहरूको मिसावटका कारण दिन प्रतिदिन रोगको शिकार बन्न विवश भइरहेका छन्। यो कस्तो विधि र व्यवस्था भएको देश हो जहाँ पैसा तिरेर सामान किन्दा पनि उपभोक्ताहरू चारैतिरबाट ठगिनु परिरहेको छ। उपभोक्ताले मूल्य तिरिसकेपछि स्वस्थ, स्वच्छ र उचित परिमाणको वस्तु किन्न पाउनु उसको अधिकार हो। उपभोक्ताको यो अधिकारलाई संविधानले समेत सुरक्षित गरिदिएको छ। यसरी कानुन विपरीत व्यापार व्यवसाय र कालाबजारी गर्ने जो कोहीलाई पनि कसुर अनुसार कारवाही हुनुपर्छ भने उपभोक्तामाथि खेलवाड गर्दै कालाबजारी गर्न खोज्ने माथि हाम्रो निगरानी निरन्तर हुनेछ। जबसम्म कालाबजारी र उपभोक्तामाथिको खेलवाड रोकिँदैन त्यति बेलासम्म यस्ता काला करतुतहरूको पर्दाफास गरिरहनेछौ।
यो कस्तो सहर सभ्यता होला दर्शकहरू काठमाडौँको, कि हामीले हरेक पक्ष, हरेक विषय, हरेक स्थितिबाट नैतिकताको विलय भइरहेको पाएका छौं। हामीले यो सहरमा भारतबाट बेच्न ल्याएका माछाहरू खिचेर हेर्यौं, त्यसमा मान्छेका लासमा राख्ने विषादी फर्मालिन हालेको पायौं। हामीले कालीमाटीका तरकारी बजारमा ढक र तराजुहरू खिच्यौं, त्यसमा छली गरेको देखायौं। हामीले न्युरोडका सुन पसलहरूका ढक र तराजुहरू खिच्यौं, त्यहाँ पनि जनतालाई ठगी भएको पायौं। हामीले यहाँका फलफूलहरू हेर्यौं र त्यसमा पनि जनस्वास्थ्यमा असर पर्ने खालका विषादीहरू राखिएको पायौं। र अहिले गुदपाक खिच्यौं, त्यसमा त झन ठगी र अखाद्य वस्तुहरूकै पराकाष्ठा नै देखियौं। वर्षौंदेखि गुदपाकमा खेलवाड गर्ने यस्ता गुदपाक पसलहरू बन्द गरिनुपर्छ र यस्ता प्रवृत्तिलाई अन्त्य गर्न अनुगमनलाई प्रभावकारी बनाउन जरुरी छ। जनताको स्वास्थ्यमा खेलवाड गर्ने जो कोही हाम्रो क्यामेराबाट मुक्त हुने छैन र हामी जनताका माझ त्यस्ता अनुहार र प्रवृत्ति निरन्तर भण्डाफोर गरिरहनेछौँ। यति आजको पावर न्युज, हामीलाई बिदा दिनुहोस्। नमस्ते।